नमस्कार, एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म रामसिंह धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। सरकारी पक्षको लापरवाहीले समुदाय स्तरमा कोरोना संक्रमण फैलिँदै। नाभी कुटी र गुन्जी क्षेत्रका बासिन्दालाई नेपाली नागरिकता दिन ब्यास गाउँपालिकाको पहल। कोरोनाका कारण सिल गरिएको बार्मा बजार क्षेत्र खुला गर्न प्रशासनलाई अनुरोध। जिल्ला अस्पताल दार्चुलामा स्क्रब टाइफसको बिरामी बढ्दै, सतर्क रहन डाक्टरको आग्रह। र नेपालमा थप 1246 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 50,446 पुग्यो।
दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. Darchula dairy सबैको पहिलो रोजाई, गोरस खानुस स्वस्थ रहनुस। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईँको जन्मोत्सव सुखद रहोस्। All in one mobile repairing and training centre, नामै काफी छ।
अब समाचार विस्तारमा। सदरमुकाम खलङ्गामा सैलुन व्यवसाय सञ्चालकलाई कोरोना भाइरसको संक्रमण देखिएपछि खलङ्गावासी त्रसित बनेका छन्। कपाल काट्ने एक युवामा कोरोना पुष्टि भएसँगै महाकाली नगरपालिकाले भाद्र 24 गते बेलुकी 7 बजेबाट सिल गरेको भए पनि कोरोना भाइरस नियन्त्रणमा लापरवाही भएको समुदाय स्तरमा कोरोना संक्रमण देखिन थालेको स्थानीयहरूको बुझाइरहेको छ। भाद्र 21 गते दार्चुला जिल्लाको सदरमुकाममा बसोबास गर्ने र सामाजिक कार्यमा क्रियाशील 47 जनाको PCR परीक्षणपछि सैलुन व्यवसायीलाई कोरोना संक्रमण देखिएकाले समाजमा फैलिएको आशंका गर्दै पुरै नगरपालिका सिल गरिएको छ। कपाल काट्ने सैलुन सञ्चालक पनि विगत एक वर्षबाट जिल्ला सदरमुकाममा बस्दै आएका थिए। समुदाय स्तरमा कोरोनाको महामारी फैलिएकाले सबै सदरमुकामवासीले PCR test गर्नुपर्ने स्थानीय भूपेन्द्र सिन्हाले बताएका छन्।
छेउमा चाहिँ कपाल काट्ने नाईको पसल छ, त्यसैमा चाहिँ कोरोनाको चाहिँ पोजिटिभ देखिएको हैन। त्यसमा पनि यो चाहिँ सरकारले जब जुन बेला चाहिँ यो पोजिटिभ यिनीहरूको टेस्ट गर्यो, त्यो टेस्ट गर्ने बित्तिकै यिनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नुपर्ने हो अवस्था हो। न यहाँको स्थानीय सरकारले गर्यो, न चाहिँ यहाँको प्रहरी प्रशासनले गर्यो हैन। प्रहरी प्रशासन र स्थानीय सरकारले यिनीहरूलाई चाहिँ पहिल्यै चाहिँ सचेत गरेर चाहिँ क्वारेन्टाइनमा राखिदिएको भए चाहिँ आज यस्तो हुन्थेन। आजको अवस्था यस्तो आइसकेको छ भने चाहिँ यो नगरपालिकाभित्र जुनसुकै मान्छेलाई पनि अब PCR test गर्नुपर्ने आवश्यक छ। PCR test नगऱ्यो भने चाहिँ यहाँ के छ भने चाहिँ मलाई पनि लागेको हुनसक्छ, अर्कोलाई पनि लागेको हुनसक्छ। यहाँ सबै व्यक्तिहरू चाहिँ कस्तो उसमा भएका छन्, त्यहाँ कपाल काटेको छ, कति मान्छेहरूले चाहिँ त्यहाँ गएको छ, दाढी बनाएको छ, सबै चिज गरेको छ। त्यो व्यक्ति पनि कसै नेपालीबाटै सरेको व्यक्ति हो, किनकि त्यो मान्छे घर गएको छैन, त्यो व्यक्ति यहीँ थियो, कपाल उ गर्यो। पहिले चाहिँ होटल र नाईको पसल, ब्युटी पार्लर यिनीहरू चाहिँ बन्द गर्ने सरकारले उ गरेको, न सरकारले अनुगमन गर्यो, न सरकारले चाहिँ स्थानीय सरकारले चाहिँ उ गर्यो। त्यो अनुगमन र त्यो उ नगरेको कारणले चाहिँ यो अहिले महामारीको चाहिँ शिकारमा हामी पनि फसेका छौँ। र यो यसको लागि चाहिँ सरकारले, स्थानीय सरकारले जसरी भए पनि अब यो यसको रोकथामको लागि चाहिँ उ गर्नुपर्छ।
दार्चुलामा पहिलो पटक समुदाय स्तरमा कोरोना संक्रमण देखिएकाले अहिले महाकाली नगरपालिका वडा नम्बर 4 वासी त्रसित बनेका छन्। बुधबार डडेलधुराको प्रयोगशालामा गरिएको कोरोना परीक्षणमा सैलुन व्यवसाय सञ्चालक गर्दै आएका एक युवाको साथै ब्यास गाउँपालिका घर भई हाल महाकाली नगरपालिका वडा नम्बर 5 तिङ्करखेडा घरमै बस्दै आएका एक युवकमा पनि कोरोना देखिएको थियो। अहिलेसम्म बाहिरबाट आएका व्यक्तिहरूमा मात्रै कोरोना संक्रमण देखिन्थ्यो भने अब सदरमुकाम स्तरमा पनि देखिन थालेपछि सरकारले चासो दिनु आवश्यक रहेको अर्का स्थानीय प्रेम निरौलाले बताएका छन्।
तर हाम्रो यो सलोनको निम्ति चाहिँ हाम्रो पहिल्यैदेखि चाहिँ बन्द कार्यक्रम राखेको थियो। त्यो बन्द कार्यक्रमको निम्ति भने चाहिँ यो लकडाउनको यत्रो उल्लङ्घन गरेर उहाँले खोल्नुभयो। त्यसको निम्ति चाहिँ प्रशासनले अलिक पहिला पनि अलिक टाइट गर्नु थियो, टाइट गर्नु भएन। वात्तै गरेर उनीहरूलाई बन्द त बन्द गराउने हो। यो त तुरन्त अहिले यो फर्स्ट लकडाउन एक हाम्रो गइसक्यो, दोस्रो चरणको लकडाउन आएको छ। दोस्रो चरणको लकडाउनको निम्ति अब बन्द गराएर हामीहरूलाई त्यो गरेर तिनीहरूलाई व्यवस्थित गराउनु पर्यो। खानापिनाको निम्ति सरकारले दिनु पर्यो, तिनीहरूलाई व्यवस्थित गर्ने हो, नगर्ने होइन। लकडाउन त्यस्तै ढ्याक्कै गरेर तिनीहरूलाई बन्द गर्ने होइन। खानापिना व्यवस्था गरेर तिनीहरूलाई लकडाउनलाई चाहिँ तिनीहरूलाई अलि राम्रो हिसाबले व्यवस्था गर्ने, खोल्ने।
सैलुन पसलमा कपाल काट्ने व्यक्तिको समुदायमा बढी सम्पर्क भएको हुँदा समुदाय स्तरमा स्वाब सङ्कलन पनि चुनौतीपूर्ण रहेको बताएका छन्। सैलुन व्यवसायीका सम्पर्कमा आएका 80 जनाको नामावली सङ्कलन गरिएको र भोलि बिहान स्वाब सङ्कलन गरिने महाकाली नगरपालिकाले जनाएको छ। भारतद्वारा अतिक्रमित भूमिमा बसोबास गर्ने जनताहरूलाई नेपाली नागरिकता दिन दार्चुलाको ब्यास गाउँपालिकाले पहल गर्ने भएको छ। पालिकाले यो विषयमा आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा समेटेको छ। भारतद्वारा अतिक्रमित क्षेत्रमा बसोबास गर्ने नागरिकले नेपालको नागरिकता लिन चाहिएको खण्डमा सिफारिसका लागि पहल गर्ने नीति पालिकाले लिएको छ। सरकारले जारी गरेको लिम्पियाधुरा सहितको नयाँ नक्सा प्रशासनिक नक्सा अनुसार उत्तर पश्चिम छेउको नाभी, कुटी, गुन्जी नेपालको दार्चुला जिल्लामा पर्दछ। त्यहाँका वासीलाई नेपाली नागरिकता दिलाउन पहल गर्ने उद्देश्य ब्यास गाउँपालिकाले लिएको अध्यक्ष दिलीप सिंह बुढाथोकीले बताउनुभयो। 2015 सालमा भएको नेपालको पहिलो आम निर्वाचनमा मतदान गरेका र 2018 सालको राष्ट्रिय जनगणनामा समेटिएका नाभी, कुटी र गुन्जीवासीले 2035 सालमा दार्चुला जिल्लामा मालपोत कार्यालयमा जग्गाको तिरो तिरेको रसिद रहेका छन्। सुगौली सन्धि सन् 1816 अनुसार लिम्पियाधुरा मुहान भएको काली महाकाली नदी पूर्वका सबै भूभाग नेपालको हो, तर भारतले लिम्पियाधुराभन्दा कोशी पूर्वमा पर्ने नेपाली भूमि कालापानीमा आफ्नो फौज क्याम्प राखेको छ। सन् 1962 को भारत चीन युद्धमा नेपाली भूमि कालापानीमा बस्न आएका भारतीय सुरक्षाकर्मी त्यसपछि फिर्ता गएको छैन। लिम्पियाधुरा सहितको चुचुरो नक्सा सार्वजनिक हुनुभन्दा अगाडिका नक्साहरूमा पनि नेपालमै पर्ने कालापानी क्षेत्रमा भारतीय प्रशासनले नेपालीलाई प्रवेश निषेध गर्दै आएको छ। लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्रमा भारतले नेपालको करिब 39,500 हेक्टर भूमि अतिक्रमण गरेको सीमाविदहरूले बताएका छन्। दार्चुला जिल्लाको मार्मा गाउँपालिकाले कोरोनाका कारण सिल गरिएको मार्मा क्षेत्रको बजारमा खुला गर्न जिल्ला प्रशासन कार्यालय दार्चुलालाई अनुरोध पत्र पठाएको छ। मार्मा गाउँपालिकाका अध्यक्ष जमनसिंह धामीको अध्यक्षतामा बसेको बैठकले मार्मा बजार क्षेत्रमा कोरोना सङ्क्रमणका बिरामीहरू निको भई होम क्वारेन्टाइनमा बस्ने गरी पठाइसकेकाले उक्त अनुरोध पत्र पठाएको जनाएका छन्। कोभिड-19का कारण भाद्र 14 गतेदेखि गाउँपालिकाका विभिन्न ठाउँमा सिल गरिएको थियो। सिल गरिएको बजार क्षेत्रमा कोरोना सङ्क्रमित निको भई घर फर्किसकेकाले सम्बन्धित बजार क्षेत्रलाई खुला गर्न जिल्ला प्रशासन कार्यालय दार्चुलालाई अनुरोध पत्र पठाएको मार्मा गाउँपालिका अध्यक्ष जमनसिंह धामीले बताएका छन्। मार्मा गाउँपालिकामा आज बसेको बैठकले सङ्घीय सरकारबाट मार्मा गाउँपालिकालाई प्राप्त बजेटबाट विद्यालयको भौतिक पूर्वाधार निर्माणमा खर्च गरिने निर्णय गरेको छ, जसमा दुर्गेश्वरी आधारभूत विद्यालयको भवन निर्माणका लागि रु 36 लाख, भुवनेश्वरी आधारभूत विद्यालय मार्मा 3 को भवन निर्माणका लागि रु 36 लाख, सिराड भूमि निम्न माध्यमिक विद्यालयको सबलीकरणका लागि 6,61,000 विनियोजन गरिएको छ भने मार्मा गाउँपालिकाको योजना सर्वेका लागि उपकरण खरिदका लागि 9,50,000 र सिराड भूमि आधारभूत विद्यालयको शौचालय निर्माणका लागि 7 लाख रुपियाँ विनियोजन गर्ने निर्णय गरिएको अध्यक्ष धामीले बताउनुभयो। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम।
सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स।
हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला।
छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4, खलङ्गा, दार्चुला। सम्पर्क फोन 093 420 368, मोबाइल 9847 554497। प्रोप्राइटर रामजी प्रसाद जोशी।
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, lassi, cold drink, gift तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093 420 418।
मोबाइल 9869 10 24 24, 9840 62 42 81।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाईँ हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ।
जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। All in one mobile repairing and training centre, Mahakali नगरपालिका 4, राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 093 420 516, mobile 9865771146। All in one mobile centre, नामै काफी छ। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 9749523348। दार्चुला डेरी।
मनले रोजे जस्तो, फेसनले खोजे जस्तो हिपहप फिटिङ जिउडाल सुहाउँदो विभिन्न डिजाइन र फेसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस्, अब राजेश सिलाइ सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ।
थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4, माथिल्लो बजार, प्रेमसिंह धामीको शालिग नजिक।
Proprietor Rajesh and Ajay Nepali.
सम्पर्क फोन नम्बर 093 420 220।
Mobile 9848734245।
राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist.
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय जिल्ला अस्पताल दार्चुलामा स्क्रब टाइफसका बिरामीहरूको सङ्ख्या बढ्दै गइरहेको छ। जिल्ला अस्पताल दार्चुलाका अनुसार चारवटा स्थानीय तहका 19 जनामा स्क्रब टाइफसका बिरामी भेटिएको हो। बुधबार महाकाली नगरपालिकाका 2 जना महिला तथा 1 जना पुरुष गरी 3 जनामा स्क्रब टाइफस भेटिएको जिल्ला अस्पताल दार्चुलाका डाक्टर गजेन्द्र दुवालले जानकारी दिएका छन्। यो सँगै जिल्लामा स्क्रब टाइफसको सङ्ख्या 19 पुगेको छ। हालसम्म दार्चुला जिल्लाको महाकाली नगरपालिकामा 5 जना महिला र 3 जना पुरुष गरी 8 जनामा, मालिकार्जुन गाउँपालिकामा 5 जना महिला र 2 जना पुरुष गरी 7 जनामा, ब्यास गाउँपालिकामा 3 जना महिला तथा लेकम गाउँपालिकामा 1 जना महिलामा स्क्रब टाइफस देखिएको हो। जिल्ला अस्पताल दार्चुलामा उपचारका लागि पुगेका व्यक्तिहरूको आरडिटी चेक जाँच गर्दा स्क्रब टाइफस देखिएको अस्पतालले जनाएका छन्। स्क्रब टाइफस भएमा उच्च ज्वरो आउने, धेरै टाउको दुख्ने, शरीरमा राता डाबरहरू आउने लगायतका लक्षण देखा पर्ने डाक्टरहरूले बताएका छन्। नेपालमा थप 1246 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसका सङ्क्रमितको सङ्ख्या 50,446 पुगेको छ। गएको 24 घण्टामा 1246 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 11,144 जनाको PCR परीक्षण गर्दा 1246 जनामा कोरोनाको सङ्क्रमण देखिएको हो। यस्तै गएको 24 घण्टामा 1818 जना कोरोना सङ्क्रमित निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 35,700 पुगेको छ। अब नेपालमा 14,448 जना सक्रिय सङ्क्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 5,806 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। भने गएको 24 घण्टामा 5 जनाको ज्यान गएसँगै कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या पनि 317 जना पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य मुख्य हेडलाइन पुनः एकपटक। सरकारी पक्षको लापरवाहीले समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलिँदै नाभी, कुटी र गुन्जी क्षेत्रका वासीलाई नेपाली नागरिकता दिन ब्यास गाउँपालिकाको पहल। कोरोनाका कारण सिल गरिएको मर्मा बजार क्षेत्र खुला गर्न प्रशासनलाई अनुरोध। जिल्ला अस्पताल दार्चुलामा स्क्रब टाइफसको बिरामी बढ्दै, सतर्क रहन डाक्टरको सुझाव। र नेपालमा थप 1246 जनामा कोरोना सङ्क्रमण पुष्टि, सङ्क्रमितको सङ्ख्या 50,446 पुग्यो। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।